Sangye zodong zoge sonong lang, janzo bardo dani gyabsan chu, dagi jinsu gyebe sonong gya, tola pinje sangye do bare shu. Sangye zodong zoge sonong lang, janzo bardo dani gyabsan dagi jinsu gyebe sonong gya, tola pinje sangye do bare shu. Sangye zodong zoge sonong lang, janzo bardo dani gyabsan chu, dagi jinsu gyebe sonong gya, tola pinje sangye do bare shu. लसो व्याफुलजी टासी गएको हप्ताहरूमा मैले यहाँहरूलाई पञ्चशील पालन कसरी गर्ने, पञ्चशील पालन गर्दा हामीलाई के कति फाइदा हुन्छ भन्ने कुरा बताएको थिएँ। त्यसपछि अष्टशीलको बारेमा पनि बताएको थिएँ है। त्यसपछि अहिंसा परम धर्म, हामीले कुनै पनि प्राणीको हत्या हिंसा गर्नुहुन्न, यसले गर्दा हामीलाई ठुलो पाप लाग्छ। हाम्रो मरणपछि पनि हाम्रो राम्रो ठाउँमा जन्म हुँदैन, नर्कलोकमा जन्म हुनसक्छ। त्यसले गर्दा हामीले कुनै पनि प्राणीको हत्या हिंसा काटमार गर्नु हुँदैन भन्ने कुरा मैले यहाँलाई बताइसकेँ। र आज म यहाँहरू समक्ष बुद्धले नै भन्नुभएको, बुद्धले नै दिनुभएको ज्ञान हो, 10 कुशल कर्म र 10 अकुशल कर्म अथवा 10 सुकर्म र 10वटा चाहिँ कुकर्म। हामीले पाप धर्म कहाँबाट गर्छौँ त? हामीले यहाँलाई थाहा होला, पाप धर्म केबाट, कति ठाउँबाट गर्छौँ? पाप धर्म हामीले खास गरेर 3 ठाउँबाट गर्छौँ हो, हाम्रै शरीरबाट गर्छौँ, तर 3 ठाउँबाट गर्छौँ। 3 ठाउँ बाहेक अरू पाप धर्म कतै पनि गर्न सक्दैन, 3 ठाउँ मात्र हो है। त्यो हो के भने काया, वाका, चित्त। काया भनेको के त? हाम्रो यो शरीर, शरीरलाई काया भन्छ है। वाका भनेको बोली है, बोलीलाई वाका भन्छ है, वचन क्या है। त्यसपछि चित्त, चित्त भनेको मन पनि मन भन्छ नि हाम्रो चित्त, मन हो। यो 3 ठाउँबाट हामीले चाहिँ पाप पनि त्यहीँबाट गर्छ, धर्म पनि त्यहीँ ठाउँबाट त्यहीँबाट गर्छ। त्यस कारणले हामीले काया, वाका, चित्त भनेको शरीर, मन र चित्तलाई, शरीर, वचन र चित्तलाई सदैव एकदम विचार गरेर कन्ट्रोल गरेर मात्र हामीले जे काम गर्दा पनि यो 3 चिजबाट गर्ने हो हुनाले हामी सदैव सजग हुनुपर्छ। अघि हामी चेतनशील मानव प्राणी सबैले धर्म, पाप, स्वर्ग, नर्क, भूत, प्रेत, ठुलो सानो, ज्ञानी र अज्ञानी, भाग्य अभाग्य, दुःख सुख इत्यादि सबै कुरा हामीले सबै कुरा याद राख्नुपर्छ है। त्यसकारण कुकर्मलाई छोडी जहिले पनि हामी के गर्दा सुकर्मको बाटो लाग्नुपर्दछ अथवा सुकर्मको पालन गर्नुपर्दछ भन्ने हामीले भगवान् बुद्ध र हाम्रा पुर्खा महाविद्वान तेजस्वी लामा गुरुहरूले भन्नुभएको छ है यो कुराहरू। त्यस कारण हामी सबै कुरा हामी जतिको मानव भने मानव कस्तो चोला हो भनेदेखि एकदम चेतनशील प्राणी है। जति पनि प्राणीहरू छ होइन, जति नै प्राणीहरू छन्, जति पनि प्राणी भए पनि त्यो मध्येमा सबभन्दा चेतनशील प्राणी, सजग भएको, एकदम चेतन भएको नै हामी मानव जाति हो। त्यस कारणले यो मानव चोला हामीले पाएको बेलामा धर्म गर्नुपर्छ होइन, सुकर्म गर्नुपर्छ, अकुशल कर्म होइन, कुकर्म कहिले गर्नुहुन्न। त्यस कारणले हामीले पाप र धर्म चाहिँ 3 ठाउँबाट गर्छ। त्यो हो के भन्दा काया, वाका, चित्त, शरीर, वचन र मन, यो 3 ठाउँबाट हामीले गर्ने हुनाले यो 3लाई हामीले बडो सम्हाल्नुपर्छ। अब यो 3 ठाउँबाट पनि शरीरबाट, कायाबाट गर्ने कतिवटा गर्छ भन्दा 3टा गर्छ। त्यो के भने 3वटा चाहिँ पाप गर्छ शरीरबाट मात्रै। कुन गर्छ भने एउटा हत्या गर्छ, हत्या हिंसा काटमार गर्छौँ। 2 नम्बरमा के गर्छ, चोरी गर्छौँ, यही शरीरले नै गर्ने हो चोरी है। र 3 नम्बर हामीले के त पर स्त्री होइन सँग लाग्नु चल्नु, यो के त शरीरले नै गर्छ। त्यस कारणले 3टा चाहिँ के हो त भने हत्या हिंसा नगर्नु, चोरी नगर्नु, पर स्त्रीसँग सँग नपर्नु, यो छ। 3टा चाहिँ हाम्रो के त शरीरले गर्ने भयो, अरू कसैले गर्दैन, शरीरले गर्छ है। यो 3 चिज हामीले छोडेर चाहिँ हामीले के गर्नु त, यसको हत्या गर्नु ठाउँमा हामीले प्राण बचाइदिनु पर्यो होइन। चोरी गर्ने ठाउँमा हामीले बरु चोरी गर्नु छोडेर हामीले के गर्नु त आफूसँग जति पनि धन माल थोरै जति छ त्यो दान गर्नु सिक्नुपर्छ, चोरी गर्नु होइन, दान गर्नु सिक्नुपर्छ है। पर स्त्रीसँग लाग्नुभन्दा आफ्नै स्त्रीको चित्त बुझाउनु, आफ्नै घरको बुढीले चित्त बुझाउनु, त्यो नै सबभन्दा राम्रो हुन्छ। त्यस कारणले यो चाहिँ के भन्छ सुल्टो भयो, यो चाहिँ सुकर्म भयो। कुकर्म के भयो भनेदेखि चाहिँ हत्या गर्नु, चोरी गर्नु, पर स्त्रीसँग लाग्नु, यो चाहिँ के भन्छ कुकर्म भयो है।
त्यस कारणले चाहिँ हामीले यसले छोडेर हामीले के त सुकर्म गर्नु पर्यो, कुशल कर्म गर्नु पर्यो। त्यो के त भने प्राणी हत्या गर्नु भएन, चोरी गर्नु भएन है, परस्त्रीसँग लाग्नु भएन। यो चाहिँ हाम्रो शरीरबाट गरेको काम है, शरीरले वा के अरे कायाबाट गरेको है। शरीरले गरेको पापहरू चाहिँ तिनवटा रहेछ। तिनवटा चाहिँ के त शरीरले गर्दछ। अब अर्को वचनले गर्ने वाका, बोली वचनले गर्ने चाहिँ कतिवटा छ त? चारवटा हुँदो रहेछ चाहिँ। त्यो चारवटा के भन्दाखेरि झुटो बोल्नु। झुटो त हामीले मुखले बोल्छौँ नि होइन, हातले त बोल्दैन, खुट्टाले पनि बोल्दैन होइन। त्यस कारणले झुटो कहाँबाट बोल्दछ त? मुखले बोल्दछ। त्यसको एक नम्बरमा के त झुटो बोल्नु। अर्को के त कडा वचन गर्नु। कडा वचन गर्नु भनेको अलिकति कसैको चित्त दुख्ने हिसाबले कुरो गर्नु होइन, कसै एउटा नराम्रो शब्दहरू प्रयोग गरेर चाहिँ अरूको भित्री चित्तमै कहिल्यै उसले नबिर्सिन सक्ने हुन्छ नि मान्छे, कस्तो मलाई नराम्रोसँग भन्यो भन्छ नि, हो त्यस्तो कडा वचन पनि गर्नुहुन्न है। त्यस कारणले दुई नम्बर के रहेछ कडा वचन, कसले गर्दछ? मुखले गर्दछ। अर्को तिन नम्बर के गर्दछ? चुग्ली गर्नु। चुग्ली गर्नु थाहा छ होला नि है, उसको कुरो यता ल्याइदिने, यसको कुरो उता ल्याइदिने, दुई गर्ने दुईजनालाई झगडा पारिदिने, यस्तो क्या चुग्ली गर्ने। अर्को कुरो एउटा मान्छेको कुरो उसलाई लगाइदिने, उसको कुरो यसलाई लगाइदिने, यस्तो चाहिँ चुग्ली। यो जतिको नराम्रो काम अरू केही पनि होइन है। यो पनि केले गर्छ त? वचनले नै गर्दछ है, शरीरले गर्दैन यो पनि है। अब अर्को गर्छ व्यर्थको गफ गर्नु है। चार नम्बर चाहिँ के त व्यर्थको गफ गर्नु। यो चाहिँ के भन्नु तपाईँको बिना कामको होइन, कुनै न लाभ पनि छैन त्यसमा, ऊ पनि छैन, धर्म पनि छैन होइन, केही पनि छैन, बिना बिथाको गफ गर्छ नि मान्छेले है। बिना बिथाको एक अर्कोलाई खसाल्यो, हाँस्यो, आहा गर्यो, एउटाले के भन्यो हाँस्यो आहा गर्यो, फेरि उसले उसले खसाले जस्तो गर्यो, हाहा गर्यो। यो चाहिँ बिना बिथाको गफ है। बरु यसको सदा हामीले धर्मको कुरो गरौँ होइन, राम्रो राम्रो विचारहरू कुरा गरौँ, ताकि हामीले कुनै फाइदा हुने किसिमको चाहिँ काम कुराहरू गऱ्यो भने चाहिँ हामीलाई लाभ हुन्छ। त्यो व्यर्थ गफ गरेर केही फाइदा छैन। त्यस कारणले वचन गर्ने चाहिँ वचनबाट गर्ने पापहरू के रहेछ भन्दाखेरि झुटो बोल्नु, कडा वचन गर्नु, चुग्ली गरेर फुट गराउनु र अर्को चाहिँ व्यर्थको गफ गर्नु। यो चाहिँ के त सबै पाप हो, यो पाप कर्म हो। अब सुकर्म गर्नु पऱ्यो नि होइन, सुकर्म के हो त भन्दाखेरि होइन, सुकर्म के भने झुटो बोल्नु भएन, सत्य बोल्नु पर्यो, कडा वचन गर्नु पर्यो, नरम बोली गर्नु पर्यो, सबैसँग एकदम सानो बोली वचन गरेर सानो भएर आफूले सानो भएर बोल्नु पर्यो। भन्छ नि एउटा इङ्ग्लिसमा कहावत छ नि, give respect and take respect. अरूले पनि आदर गर र अरूबाट पनि हामीले आदर लिनु सिक्नुपर्छ। यदि हामीले कसैलाई आदर गर्यो भने उसले पनि हामीलाई आदरै दिन्छ, आदरै गर्छ उसले पनि। यदि हामीले ठाठारो गफ गर्यो त गर्यो, उसले पनि हामीले त्यस्तै दिन्छ। त्यस कारणले हामीले वचन मिठो गर्नुपर्छ, अरूलाई नरम भएर बोल्नु पर्यो, मिठो बोली वचन गर्नु पर्यो होइन। त्यसो कडा वचन कहिले गर्नु भएन, कसैको चित्त दुख्ने हिसाबले काम गर्नु भएन होइन, कसैले चाहिँ बिर्सिनै नसक्ने गरी मनमा चोटै पुग्ने गरेर चाहिँ बोली त्यस्तो कडा वचन पनि बोल्नु भएन। त्यस कारणले त्यसको साथ हामीले के त मिठो वचन, राम्रो बोली वचनहरू गरिदिनु पर्यो है। यो चाहिँ के त सुकर्म हो, यो कुशल कर्म हो यो चाहिँ। अब अर्को के त चुग्ली गरेर फुट गराउनु। त्यस कारणले अब एक अर्काले चुग्ली गरेर एक अर्को झगडा गराएर हामीलाई केही फाइदा छैन है। यो नराम्रो काम हो, यो सबभन्दा नराम्रो। यस्तो काम चाहिँ के त यो कर्म, यो गरेको जुन कर्म छ नि, यो कर्मले चाहिँ नराम्रो ठाउँमा पुऱ्याउँछ, एकदमै नराम्रो ठाउँमा, यस्तो नर्कमा पुऱ्याउँछ, नर्कमा पुऱ्याउँछ, पिचास बनाउँछ, थाहा छैन। शेषपछि हाम्रो यो जीवनको शेषपछि चाहिँ कहाँ पुऱ्याउँछ, किन हामीले कर्म त राम्रो गर्नु पऱ्यो नि हो। हामीले जस्तो कर्म गऱ्यौँ उस्तो हामीले फल पाउने हो। किन कर्म भनेको कस्तो चिज हो भने तपाईँको छाया जस्तो हो कि हामी जता जता हिँड्छौँ नि त्यतै हिँड्छ त्यो, हामीले पछि पिछा छोड्दैन। त्यस कारणले हामीले जस्तो कर्म गर्छौँ, जस्तो काम गर्छौँ, त्यस्तै हामीले फल पाउने हो। र त्यसले गर्दा चुग्ली गरेर कसैलाई झै झगडा नपार्नुहोस्। यो चाहिँ के त सुकर्म हो है, असल कर्म हो यो चाहिँ। अर्को चार नम्बर के छ, व्यर्थको गफ नगर्नु होइन। व्यर्थको गफ, बिना बिथाको गफ गरेर के फाइदा, बेकारमा हाँस्यो हि हा गर्यो केही काम छैन, त्यसलाई न केही न केही। बरु धर्मको कुरो गर्नुहोस्, दुई चारवटा धर्मको कुरो सिकिन्छ, ए यस्तो रहेछ, यस्तो हुँदो रहेछ, हामीले यस्तो नि हामीले नै गर्नु पऱ्यो यस्तो। त्यस्तो बरु धर्मको गफ गऱ्यो भने के हुन्छ, मनमा शान्ति आउँछ, एकाग्रता आउँछ हो। त्यो नचाहिने कुरा केही पनि आउँदैन है। मन चञ्चलबाट हुनुबाट जोगाउनुपर्छ हामीले। मन एक दसतिर यो दसतिर जानु खोज्छ, तर त्यसलाई एकदम कन्ट्रोल गरेर एक बसेर ध्यान गर्नु सिक्नु पऱ्यो। ध्यान गर्नुपर्छ, सबभन्दा ठुलो ध्यान हो। ध्यानबाट नै हामीले ज्ञान पाउँछ है। ध्यान गऱ्यो भने हामीले त्यहाँबाट ज्ञान पाउँछ, ज्ञान पाउँछ। त्यस कारणले ध्यान गर्नु सिक्नुहोस्। ध्यान जति गर्नु सक्यो तपाईँ उति त्यति एकाग्र हुन्छ, मन शान्त हुन्छ है। कसैलाई केही गर्नु पनि मन लाग्दैन, कसै गर्नु मन लाग्दैन, राम्रै कुरा गर्नु, कसैले बोल्यो भने धेरै कुरा गर्नु मन लाग्दैन। जब ध्यान गरिसकेपछि चाहे जायज चाहिने कुरा मात्रै बोल्नु सक्छ, नचाहिने कुरा हो। त्यसले गर्दा हामीले पाप पनि गर्नु परेन धेरै, पाप पनि भएन धेरै हो। यदि यो मनलाई चाहिँ हामीले कन्ट्रोल गर्नु सक्छ। मन चाहिँ कस्तो भने एकदम बाइपङ्खी घोडा जस्तो हो, यो दसतिर दौडिनु खोज्छ है। एकछिन तपाईँ यहाँ बसेपछि एकैछिन मन कहाँ पुग्छ कहाँ पुग्छ। त्यस कारणले त्यो मनलाई चाहिँ एकदम स्थिर ल्याउनु पऱ्यो, एकदम झाङचुप उसले चाहिँ बनाउनु पऱ्यो है। त्यसले गर्दा हामीले व्यर्थ गफ नगरौँ, बरु राम्रो राम्रो कुराहरू गर्नुहोस्, धर्मको कुरा गर्नुहोस् होइन, मिठो मिठो गफ गर्नुहोस् होइन, ज्ञानको कुराहरू गर्नुहोस्, ज्ञानको गफहरू गर्नुहोस्, यसले हामीलाई फाइदा हुन्छ है। अब हामीले मैले भने शरीरबाट गरेको तिनवटा, वचनबाट गरेको चारवटा है। अब हामीले मनबाट गर्छ, मनले चित्तले क्या, चित्तले गर्छ नि, मुख पनि बोल्दैन, हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, तर मनले चाहिँ बिताइसकेको हुन्छ, महापाप गरिसकेको हुन्छ, पाप कर्म कमाइसकेको हुन्छ उसले। कसरी भन्दाखेरि तपाईँको अरूलाई बिगार्ने तथा कुभलो चिताउने है। मनमा नै यसरी यसलाई म कहाँ के गर्नु पाए हुन्थ्यो, यसलाई कहाँनिर ल्याएर चाहिँ खसाल्नु पाए हुन्थ्यो, यो चित्तले गर्छ कि यो। तर त्यस्तो कति नराम्रो है त्यो कर्म, त्यो सोच कस्तो नराम्रो होइन, अर्कोले बिगार्ने कस्तो मनमा आयो है होइन। बरु यसलाई मैले के भलो गर्नु पाए हुन्थ्यो, यसलाई कतै राम्रो ठाउँमा उसो गर्नु पाए, पुऱ्याउन सक्नु पाए राम्रो हुन्थ्यो, त्यो चित्त कति राम्रो हुन्छ है। कसैलाई खसाल्नु, कसैलाई बिगार्नु होइन, कति नराम्रो हो नि त है। त्यस कारणले अरूलाई बिगार्ने तथा कुभलो चिताउने यो चाहिँ केलाई चित्तले गर्छ। अर्को कुरा के गर्छन्, लोभ गर्ने, यही चित्तले लोभ गर्छ। आहा कति राम्रो छ, ओहो यो त म पनि लिनु पऱ्यो यस्तो, ओहो यसको त यस्तो पनि रहेछ, आहा ओहो यस्तो चाहिँ लोभ गर्ने क्या, अरूको लोभ गर्ने, अरूको धर्मको लोभ गर्ने, अरूको सम्पत्तिको लोभ गर्ने, यो चाहिँ लोभ, यो चित्तले नै चिताउँछ त्यस्तो कुरोहरू। तर त्यतिखेर मुख पनि चल्दैन, हात खुट्टा केही पनि चल्दैन, तर भित्रभित्र उसले आँखाले हेर्छ, भित्र उसले कमाइसकेको हुन्छ। कमाउँदा कमायो, राम्रो कमायो कि नराम्रो कमायो, कुशल कर्म कमायो कि अकुशल कर्म कमायो है, त्यसो फरक पर्छ। त्यसले गर्दा हामीले लोभ गर्नु भएन दुई नम्बरमा। तिन नम्बरमा के भन्छ, उल्टो दृष्टिले विचार गर्ने, उल्टो दृष्टिले एकदम मनमा नै भित्र। अनि भनौँ न मैले आफैले नै कुनै दुईजना मान्छेलाई चाहिँ भाइ एकछिन आउनुहोस् न मेरो घरमा है, बस्नु आउनुहोस् न है भने, एकछिनपछि आउनुहोस् न है भने, हस् हस् भने म घरमा आएँ। अब ती दुईजना के गर्छ त, उल्टो दृष्टिले सोच्छ, त्यसले त्यो मान्छेले किन बोलायो होला हामीलाई, त्यसले के न के चाह्यो त्यसले गर्दा बोलायो होला, नत्र किन बोलाउँथ्यो हामीलाई, के न के त होला, त्यसले पैसै माग्नु खोज्यो कि न के न यस्तो के न के त होइन होला, तपाईँले अस्ति गर्यो त्यो चिज माग्नु खोज्यो होला, हो कि क्या हो भने त्यस्तो के उल्टो। न उसले चाहिँ आउनुहोस् न बस्नुहोस् आउनुहोस् भने चियापानी खुवाउनुले आयो उनीहरू आयो चियापानी खुवायो होइन, जे आफ्नो राम्रो मिठो गफ गऱ्यो, अनि एकछिन बस्यो, ल हामी बिदा हुनु, हस् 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 पठाइदियो। पछि दुईजना के भन्छ, आखिर के होइन रहेछ, त्यसको लागि होइन रहेछ नि त। अघि नै कति नै उसले कस्तो पाप चितायो उसले त्यो मान्छेको लागि, उल्टो विचार उल्टो सोच गर्यो नि उसले, यसले पैसा माग्नुभयो हो कि यसले केही चिज माग्नुभयो कि हामीले बोलाएको किन बोलाएको, कस्तो सोच हेर्नुहोस् त। त्यस कारणले उल्टो सोच नलिनुहोस्। अब उसले बोलायो ठिक छ हुन्छ हामी आउँछौँ, हस् जाउँ त एकछिन बोलाइहाल्यो, सिद्धियो, त्यसैमा कम्प्लिट। त्यो उल्टो विचार मनमा नसोच्नुहोस्, उनले किन बोलायो कसो बोलायो है। अब यो चाहिँ अलि नमिठो हुन्छ, अलि नराम्रो सोच हो। हामीले त्यस्तो पापहरू गर्छौँ, पापहरू कमाउँदै जान्छ हामीले, यस्तो यस्तो किसिमको पापहरू कमाउँदै जान्छ। त्यस कारण उल्टो दृष्टिले विचार गर्ने त्यस्तो पनि गर्नुहुन्न है। त्यस कारणले 3 नम्बरमा के भन्छ त, अरूलाई बिगार्ने, कुभलो चिताउने, लोभ गर्ने र उल्टो दृष्टिको विचार गर्ने है। यो तिनवटा चिज चाहिँ केले गर्छ त, चित्तले गर्छ। त्यस कारणले हामीले जहिले पनि काया वाका चित्त, शरीर, बोली र यो मन हो, शरीर, वचन र मन, यो तिनवटालाई जहिले पनि कन्ट्रोल राख्नुहोस्। जतिखेर पाए त्यसलाई नफुस्काउनुहोस्, जतिखेर पाए त्यसलाई नछोड्नुहोस् है। एकदम विचार गरेर मात्रै हरेक चिज गर्नुपर्छ हामीले। यो तिन चिजलाई चाहिँ बडो कन्ट्रोलमा राख्नुहोस्। के त भन्दा काया वाका चित्त, शरीर, वचन र मन, यही तिन चिजबाट हामीले पाप पनि यही चिजबाट गराउँछ होइन, धर्म पनि यहीबाट कमाउँछ, अन्त कतैबाट कमाउँदैन, यही तिन चिजबाट हो है। त्यस कारणले हामीले अरूले बिगार्ने, को भलो चिताउने ठाउँमा उसले राम्रो भलो सोध्नु उसको लागि, बिचरा धेरै दुःख पायो, यसले के गर्दा राम्रो, कुन ठाउँमा राम्रो ठाउँमा यसलाई राम्रो चाहिँ अलिकति कमाइ धमाइ राम्रो उसको जीवन स्तर राम्रो चल्ने ठाउँमा राख्नु पाए हुन्थ्यो, त्यहाँ लगाउनु पाए हुन्थ्यो भनेर बरु चिन्ता लिनुहोस् उसको लागि है। राम्रो सोचे नि हामीले, उसको राम्रो गर्नु खोज्यो नि है, त्यसो लोभ गर्नु नगर्नुहोस्, लोभ कसैको धनमा लोभ नगर्नुहोस्, ए त्यस्तै हो त्यस्तै जस्तो सुकै होस्, लोभ गरेर के काम छैन है, होइन। ए जेसो उसको आफ्नो रहेछ होस्, ए कति राम्रो देखाएको छ कति राम्रो भनिदिने कुरो सक्यो है। अब जस्तो उल्टो दृश्य नगर्नुहोस् होइन, चुपचाप लगाएर मनलाई शान्त राख्नुहोस् होइन, उल्टो विचारहरू नगर्नु, उल्टो सोचहरू नगर्नुहोस्। मान्छेले किन बोलायो, के कारणले बोलायो, किन हो कसो हो नबुझिकन हामीले आफूले एउटा चाहिँ विचार प्रकट गरेर भित्रभित्रबाट कि एउटा पाप कमायो आफूले। त्यस कारणले यो सबै चाहिँ के हो त, यसको ठिक्क उल्टो चाहिँ हामीले गर्नुपर्छ, कुशल कर्म गर्नु, कुशल सोचहरू विचार ल्याउनुपर्छ है। अब यहाँलाई मैले अहिले 10 कुशल कर्म र 10 अकुशल कर्म बताइहालेँ है। 3टा शरीरबाट गर्ने पाप र धर्म, वचनबाट गरेको 4वटा पाप र धर्म 7वटा भइहाल्यो। त्यस्तै गरेर मनबाट गर्ने 3टा गर्दा 10वटा, यही हो 10वटा कुशल कर्म र 10वटा अकुशल कर्म। भगवान् बुद्धले पनि यही नै भन्नुभएको छ, कुशल कर्म गर्नु, अकुशल कर्म नगर्नु। अकुशल कर्म गर्दाखेरि हाम्रो सम्पूर्ण नष्ट भएर जान्छ, आफू पनि पतन भएर जान्छ, आफ्नो शेषपछि पनि हामी कुन ठाउँमा कस्तो ठाउँमा जन्म लिने हो थाहा हुँदैन। त्यस कारणले अहिलेदेखि नै हामीले आफ्नो कर्म राम्रो गऱ्यो भने पछि हाम्रो भावी जुनीमा पनि हामीले राम्रै ठाउँमा जन्म हुन्छ। त्यस कारणले भन्छ नि, एउटा भनाइ छ, म पहिलो जुनीमा कस्तो थियो मेरो पहिलो जुनीमा कस्तो थियो होला म भन्दाखेरि, अहिले यो जुनीले अहिले जुनीमा हेर्नुहोस् न, तपाईँ कस्तो छ अहिले यतिखेर हो, पुरा शरीरको अङ्गहरू ठिक छ, पाँचवटा पाँचवटा हात हुनु पऱ्यो, दुईवटा पाँच पाँच 10वटा ठिक छ, खुट्टामा पाँच ठिकै छ, लङ्गडा छ कि छैन ठिक छ, बहिरो छ कि छैन ठिक छ, बहिरो छैन, कान आँखा देख्ने छैन देख्छ सबै, कान सुन्छ सुन्ने सुन्छ सबै, दिमागले चल्छ सब चल्छ, सब कति राम्रो हो, कति राम्रो चाहिँ हामीले शरीर पायो त। यो केले गर्दाखेरि पूर्व जन्ममा हामीले राम्रो कर्म गरेको थियो र यो जुनीमा हामीले चाहिँ यो यस्तो शरीर यस्तो सुन्दर शरीर पाएको छौँ होइन, अङ्ग भङ्ग केही छैन होइन, तन्दुरुस्त सबै ठिक छ होइन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ पहिलो जुनी मैले राम्रो कर्म गरेछ र यो जुनी मैले राम्रो शरीर पायो। अब मैले मेरो शेषपछि कस्तो जन्म हुन्छ भन्ने चाहिँ फेरि यो जुनीले हेर्नुहोस् तपाईँले, अहिले तपाईँले कस्तो कर्म गरेको छ, राम्रो कर्म गरेको छ कि नराम्रो कर्म गरेको छ। अहिले तपाईँले राम्रो कर्म गरेको छ, सबैले दान गरेको छ, दान दक्षिणा गरेको छ, सबैले भलो गरेको छ होइन, दुःख बिरामीहरूलाई चाहिँ लत्ता कपडाहरू दिइरहेछ होइन, खानु नपाउनेहरूलाई खाना दान गरेर खाना दान दिइरहेछ होइन, कसैले के चाह्यो त्यो नै दिइरहेछ, सबैले राम्रो गरेको छ होइन, अब धर्मको कुरोहरू गरिरहेको छ, सबैसँग नचाहिँदो गफहरू गरेको छैन, राम्रो राम्रो काम राम्रैबाट काम गर्दै गयो भने के हुन्छ त्यो त फेरि अर्को जुनीमा योभन्दा राम्रो शरीर, राम्रो उच्च घरानामा होइन, धर्मले बास गरेको ठाउँमा फेरि हाम्रो जन्म हुन्छ। त्यस कारणले हामी जहिले पनि सचेत हुनुपर्छ के भने हामीले कर्ममा चाहिँ एकदमै कर्म हेतु र फल यो तीन चिजमा चाहिँ जहिले पनि हामी सतर्क हुनुपर्छ होइन। राम्रो कर्म गऱ्यो भने त्यस्तै बिउ निस्किन्छ, अब त्यही बिउ अब कुहिएको बिउ निस्क्यो भने त फल पनि बिग्रिन्छ, फल्दैन। कुहिएको बिउमा गएन, कुहिएको बिउ तपाईँले रोप्नुभयो भने कहाँ फल राम्रो आउँछ त होइन। त्यस कारणले राम्रो कर्म गरेर राम्रो बिउ हुन्छ, त्यो बिउ फेरि राम्रो रोप्यो भने राम्रै फल आउँछ हो। कि त्यही हो कुरो त त्यही हो सबै। त्यस कारणले हामीले कर्म नै हो सबभन्दा ठुलो। हामीले कर्म, हामीले कामहरू चाहिँ कस्तो गर्नुपर्छ, एकदम राम्रो गर्नुपर्छ, कुशल कर्म गर्नुपर्छ। अकुशल कर्म कहिल्यै गर्नुहुन्न, कसैले अहित हुने काम गर्नुहुन्न, कसैलाई चोट पुग्ने कामहरू, कसैको चित्त दुख्ने कामहरू यस्तो कहिल्यै गर्नुहुन्न होइन। त्यसले गर्दा यो चिजलाई त हामीले सदैव ध्यान राख्नुपर्छ। आज मैले यहाँहरूलाई 10 कुशल कर्म र 10 अकुशल कर्मको बारेमा बताएको थिएँ र अर्को पटक म यस्तै गरेर अर्को अर्को यस्तै धर्मको विचारहरू होइन कुराहरू लिएर आउनेछु। त्यति दिनसम्मलाई यहाँबाट आज्ञा दिन्छु। र टासिदेले प्यापलजी। केवा दिए केवा गुण सोनिमेसे जोडो छ सोनिमेसे लिजुगे तम्फा कुनै थो परेस्यो सोनम दिए थुम्चे सिपने थोप्ने ने भेटाउनु भन्छ के गर्न छे बालो टुबै सेवे चले ठुवा डोलो रहेस्यो जजु जब रिम्पो छे माके पनौ के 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 बने पपे कोङने गोङ डो फेलो रहेस्यो। सर्वमङ्गलम भवन्तु।